आजको टपिक विषयवस्तु रहेको छ तीर्थयात्रा रहस्यमय तिर्थस्थलको। वास्तवमा त्यो रहस्यमय तीर्थस्थल कुन हो, कहाँ हो, त्यस विषयमा संवाद गर्नको निमित्त म यो भिडियोमा उपस्थित भएको छु। यहाँ कुनै बाह्य तीर्थको बारेमा संवाद गरिने छैन। यहाँ कुनै पनि शास्त्रीय तीर्थको बारेमा संवाद गरिने छैन। यहाँ केवल त्यो रहस्यमय तीर्थस्थलको बारेमा संवाद गरिनेछ र त्यो तीर्थस्थल हो अन्तर्यात्रा। बाह्य यात्राको लागि तपाईँ गया जान सक्नुहुन्छ, गङ्गोत्री जान सक्नुहुन्छ, प्रयागराज जान सक्नुहुन्छ, बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, असङ्ख्य ठाउँहरू छन्। असङ्ख्य स्थानका असङ्ख्य ठाउँहरू। तपाईँ जति पनि तीर्थहरूको बारेमा जगतमा जुन आलम्बनलाई तीर्थ भनिएको छ नि, ती तीर्थहरूको बारेमा यो भिडियोमा महिमा मण्डन सुन्न सक्नुहुने छैन। यहाँ त केवल अन्तर्यात्राको संवाद गर्नको निमित्त म यो भिडियोमा उपस्थित भएको छु। र तपाईँ बाहिरका सबै तीर्थहरूको तीर्थाटन गर्नुहुन्छ, तथापि पनि तपाईँको अन्तरमा असन्तुष्टि रहिरहन्छ, तपाईँको अन्तरमा कामना रहिरहन्छ, तपाईँको अन्तरमा वासना रहिरहन्छ। अझ तपाईँ बाहिरका सबै तीर्थहरूको तीर्थाटन गर्नुहुन्छ भने नि तपाईँमा एक प्रकारको दम्भ निर्मित हुन्छ। तर म दम्भ निर्मित गर्ने तीर्थ होइन, स्वयंको अहमलाई पोषित गर्ने तीर्थाटनको यात्राको कुरो गर्नको निमित्त यो भिडियोमा बोलिरहेको छैन। म त्यो तीर्थाटनको बारेमा संवाद गर्नको निमित्त यो भिडियोमा छु, जुन तीर्थाटन गरिसकेपछि तपाईँको महत्वाकांक्षा विलीन हुँदै जानेछ, तपाईँको अहमका असङ्ख्य पर्खालहरू अत्किनेछन्, तपाईँको जीवन कामना, वासना, महत्वाकांक्षा, प्रतिस्पर्धा र तपाईँले बाहिरी तीर्थको जुन यात्रा गर्नुहुन्छ नि, तीर्थयात्रा, त्यो तपाईँ कुन उद्देश्य राखेर गर्नुहुन्छ? तपाईँ केही प्राप्त गर्ने लालसा राखेर। र मैले तीर्थाटन गरेँ भन्ने जगतलाई देखाउनको निमित्त। र जबसम्म तपाईँ कुनै चिज प्राप्त गर्न लालसा राखेर कुनै यात्रा गर्नुहुन्छ नि, त्यो कुनै आध्यात्मिक यात्रा होइन, त्यो केवल सांसारिक यात्रा नै हो। जबसम्म तपाईँ माग, अपेक्षा, आशा, उद्देश्य राखेर यात्रा गर्नुहुन्छ र तपाईँले गरेको यात्राको उद्देश्य तपाईँका वरदानहरू परिपूर्ति हो। वरदान यानि तपाईँको महत्वाकांक्षा, तपाईँको लालसा, तपाईँका आशा, अपेक्षा, यी चिजहरू नै हुन्। तर म जुन रहस्यमय तीर्थस्थलको कुरा गरिरहेको छु नि, त्यो तीर्थस्थल तपाईँको अन्तर्यात्राको तीर्थस्थल हो। र जसै तपाईँ त्यो तीर्थस्थलको यात्रा पथको पथिक बन्नुहुन्छ नि, तपाईँ कुनै वरदानको निमित्त त्यो तीर्थयात्राको यात्री बन्नुहुन्न। तपाईँ आफ्नै अहङ्कारलाई पोषित गर्ने यात्राको यात्री पनि बन्नुहुन्न। तपाईँ मैले यति तीर्थ गरेँ, मैले यति व्रत गरेँ, मैले यति उपवास गरेँ, मैले यी यी धामहरूमा पुगेँ, यो एउटा दुनियाँलाई वर्णन गर्ने माध्यम निर्मित गर्न पनि तपाईँ बाहिरी तीर्थयात्रा गर्नुहुन्छ। तर आज म जुन तीर्थयात्राको कुरा गरिरहेको छु त्यही तीर्थयात्रा तपाईँका समग्र कामना, वासना, महत्वाकांक्षा, प्रमाणीकरण, प्रतिष्ठा, दम्भ, अहंकार यी चिजहरूलाई मटियामेट बनाउने तीर्थस्थलको कुरा गर्नको निमित्त यो भिडियोमा उपस्थित भएको छु। र त्यो तीर्थस्थल तपाईँको अन्तर्यात्राबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। जबसम्म बाहिरी यात्रा चल्दछ नि, चाहे शास्त्रले, चाहे सम्प्रदायले, चाहे प्रचलनले, चाहे परम्पराले जुनसुकै स्थानलाई जतिसुकै ठुलो तीर्थ मानोस्, तपाईँ त्यो तीर्थको यात्रा गरेर तपाईँको अन्तरको तमसलाई मेटाउन सक्नुहुन्छ मलाई यस्तो लाग्दैन। किनकि जगतका सम्पूर्ण तीर्थहरू घुमिसकेका मनुष्यहरूको जीवन जब म देख्दछु नि, उनीहरूले त्यो तीर्थ गरे बापत गर्ने व्याख्यान र त्यसमा निर्मित भइरहेको अहंकारको भनक, यी सब चिज देखेपछि मलाई लाग्छ मनुष्य बाहिरी तीर्थको यात्रा गरेर अहंकारबाट मुक्त हुन सक्दैन, जगतको रागबाट मुक्त हुन सक्दैन। आफ्नो परिवेशमा आफ्नो अनुकूलता, प्रतिकूलता यी चिजहरूप्रतिको राग, विराग, मोह, आसक्ति, मैत्री, द्वेष यी चिजहरूबाट मनुष्य मुक्त हुन सक्दैन जबसम्म ऊ बाहिरी तीर्थको यात्रा गर्दछ। तपाईँ जगतका समग्र बाहिरी तीर्थहरूको यात्रा गर्नुहुन्छ, तथापि पनि तपाईँको अन्तरमा रहेको आफ्नो प्रतिकूलताप्रतिको विद्वेष कहाँ मेटाउनु भएको हुन्छ? त्यसै गरी तपाईँको अनुकूलताप्रतिको आसक्ति कहाँ मेटाउनु भएको हुन्छ? मेटाउनु भएको हुन्न नि। तपाईँ आफ्नो जीवनलाई आफै यसरी मूल्याङ्कन गर्ने क्षमता समेत निर्मित गर्नुभएको हुन्न। तपाईँ बरु यसरी प्रस्तुत भइरहनु भएको हुन्छ कि मैले यति धर्म गरेँ, मैले यति तीर्थ गरेँ, मैले ती तीर्थहरूमा गएर यी शास्त्रीय कर्महरू गरेँ। आखिर यसरी तपाईँ आफूले गरेको कर्मको प्रबल हिसाब किताब अरू समक्ष पेश गर्नुहुन्छ भने तपाईँ यो जगतबाट कसरी मुक्त हुन सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। हो, तपाईँ यो जगतका छुटी जाने तीर्थहरूको महिमा मण्डनबाट मुक्त हुन सक्नुहुन्न भने नि तपाईँ यो जगतको क्षणिकताबाट, यसको रागबाट, यसको द्वेषबाट, यसको आसक्तिबाट अथवा तपाईँ यस जगतमा निर्मित हुने अनुकूलताको आसक्ति र यस जगतमा निर्मित हुने प्रतिकूलताको वैराग्यता, यी चिजहरूलाई भेद गरेर अनुकूलतासँग जोडिरहन चाहनुहुन्छ र प्रतिकूलतासँग भागिरहन चाहनुहुन्छ भने नि तपाईँको जीवन सम्यक कसरी भयो? हो, ती सब भ्रमहरू, ती सब जन्जालहरू, ती सब मनका अहमहरू, दम्भहरू, प्रतिष्ठाहरू, यी सब चिजबाट मुक्त हुने तीर्थयात्रा अन्तर्यात्राले निर्मित गर्दछ। हो, मैले भनेको तीर्थयात्रा अन्तर्यात्राको माध्यमबाट हामी पुग्न सक्दछौँ भने त्यो तीर्थस्थलको म कुरा गरिरहेको छु। र त्यो तीर्थस्थल बाहिरी तीर्थहरूको भ्रमबाट, मोहबाट, त्यससँग जोडिएर निर्मित भएका अनेक किंवदन्ती, विश्वास र ती विश्वासहरूबाट आसक्त भएर तपाईँ वरदानको गुलामीको यात्रा अथवा कुनै पनि पार्थिव चिज प्राप्त गर्ने लालसा राखेर जुन तीर्थको यात्रा गर्नुहुन्छ नि, त्यो यात्राले तपाईँलाई न विवेकशील बनाउँछ, न धार्मिक बनाउँछ, न मानवीय बनाउँछ, न मैत्री बनाउँछ, मैत्री भरा बनाउँछ, न तपाईँलाई जागरुक बनाउँछ, न तपाईँलाई सजग बनाउँछ, न त उन्मुक्त नै। तर तपाईँ अन्तर्यात्राको यात्री भएर तपाईँको शाश्वत चेतनाको तीर्थस्थलमा प्रविष्ट हुनुहुन्छ भने नि जागरुकताको माध्यमबाट, बोधको माध्यमबाट, सजगताको माध्यमबाट त्यहाँ एउटा दिव्य रूपान्तरण तपाईँ पाउन सक्नुहुन्छ। र त्यो रूपान्तरण न अहम बन्छ, न त्यो तपाईँको प्रतिष्ठा बन्छ, न त्यो तपाईँको पार्थिव क्षणभङ्गुर जीवनलाई प्रमाणिकता दिने तपाईँ आफ्नै ममत्वको एउटा दस्तावेज नै बन्न सक्दछ। त्यसले त तपाईँलाई बाहिरी तीर्थबाट अथवा बाहिरको तीर्थाटन गरेको जुन गर्नुहुन्छ नि, त्यसबाट तपाईँको जीवनमा निर्मित हुने अहङ्कार पनि मेटिन्छ। तपाईँ एउटा दिव्य रूपान्तरण, अन्तर्यात्रा र शाश्वत चेतनाको तीर्थस्थलमा प्रविष्ट भएपछि प्राप्त गर्न सक्नुहुन्छ। र मनुष्य मैले भन्दै गरेको तीर्थयात्राको यात्री बन्न कहाँ समर्थ हुन्छ? किनकि उसलाई त तीर्थमा गएर पनि यस जगतको क्षणभङ्गुर चिज नै प्राप्त गर्नु छ, धन प्राप्त गर्नु छ, पद प्राप्त गर्नु छ, प्रतिष्ठा प्राप्त गर्नु छ, अरूको प्रशंसा प्राप्त गर्नु छ, अरूको महिमा मण्डन प्राप्त गर्नु छ। तर तपाईँ त्यसको विपरीत अन्तर्यात्राको तीर्थयात्रा गरेर जुन शाश्वत चेतनाको बिन्दुमा प्रविष्ट हुनुहुन्छ नि, त्यसबाट त तपाईँ कसैको प्रशंसा प्राप्त गर्न सक्नुहुन्न, कसैले तपाईँलाई प्रतिष्ठित गर्दैन, कसैले तपाईँको अहमलाई पोषित गर्दैन। त्यहाँ तपाईँको प्रतिष्ठा नष्ट हुन्छ, त्यहाँ तपाईँको कामना नष्ट हुन्छ, त्यहाँ तपाईँको वासना नष्ट हुन्छ, त्यहाँ तपाईँका समग्र जागतिक क्षणिक तरङ्गहरू मृत्युवरण गर्छन्। तब तपाईँ त्यति महत्वाकांक्षी व्यक्ति जो वरदानको लालची छ, ऊ मैले भनेको अन्तर्यात्राको तीर्थयात्री कसरी बन्न सक्छ? कदापि बन्न सक्दैन। तपाईँ यदि यस्तो कामना राखेर, यस्तो वासना राखेर, यस्तो महत्वाकांक्षा राखेर बाहिरी तीर्थाटन गर्नुहुन्छ भने नि त्यसको अर्थ तपाईँ संसारप्रति गहिरो रागमा जकडिनु भएको छ, जो छुटी जान्छ, जो तपाईँको क्षणिक जीवनको मनोगत तरङ्ग पैदा गर्ने माध्यम नै हो। केवल नाम दिएको छ तीर्थ,